समाधान के हुन सकिन्छ र?
यस्तो हो क्या, यो तपाईँले भनेको विषय योसँग सम्बन्धित होइन। तपाईँहरू खालि विषयलाई मिक्स गर्न नखोज्नुहोस्। तपाईँहरू चाहिँ क्यामेरा प्रयोग गरिरहनु भएको छ भनेदेखि सही ठाउँमा सही क्वेसन गरेर तपाईँहरूले क्यामेरा प्रयोग गरिदिनु पर्यो के। यहाँ अहिले हामी बहुविवाहको विषय, यो बहुविवाहको विषय भनेको यो नितान्त फरक विषय हो।
एउटा महिला भएर महिलाको पीडा, महिला नै छैन जत्तिकै गरेर उहाँहरूले कानुन संशोधन गर्ने, तयार गर्ने, मस्यौदा तयार गर्ने कसको लागि गरिराख्नु भएको छ यो सबै? हामी चाहिँ हरेक कुराको लागि हामी सडकमै उत्रिनुपर्ने। मेरो मात्रै यो विषय होइन। अहिले चाहिँ म विगत लामो समयदेखि लडिरहेको छु नि त यही केसको लागि। यति लडेर यत्रो दुःख हुन्छ मान्छेलाई, उहाँहरूले माथि बसेर कसैलाई अब श्रीमती मन परेन भने अर्को विवाह गर्न पाउने भन्ने उहाँहरूले कानुनमा मस्यौदा चाहिँ तयार कसरी गर्न सक्नुभयो एउटा कुर्सीमा बसेर? केटा मान्छेले जे जे गर्दा नि हुन्छ, एउटा श्रीमती घरमा श्रीमती हुन्छ, छोराछोरी हुन्छ, अनि बाहिर सम्बन्ध बनाएर गर्भ हुने बित्तिकै उहाँहरूले फेरि अर्को श्रीमती ल्याउन पाउने भनेपछि महिलाको हितमा कसरी भयो यो कानुन? हामी के को लागि लडिरहेको छौँ त अहिले? म विगत 5 वर्षदेखि के को लागि लडिरहेको छु? एउटा महिला भएर महिलाको पीडा, महिला नै छैन जत्तिकै गरेर उहाँहरूले कानुन संशोधन गर्ने, तयार गर्ने, मस्यौदा तयार गर्ने कसको लागि गरिराख्नु भएको छ यो सबै? हामी चाहिँ हरेक कुराको लागि हामी सडकमै उत्रिनुपर्ने। मेरो मात्रै यो विषय होइन, अहिले चाहिँ यो सबै महिलाहरूको पीडा हो कि सबैजनाले अब गर्भ हुने बित्तिकै चाहिँ अब श्रीमती स्वीकार गर्ने, बहुविवाह चाहिँ नलाग्ने भनिसके पछाडि कुन चाहिँ महिला सुरक्षित भयो त? घरमा श्रीमती मन पर्दैन, छोडेर गयो, फेरि अर्को ल्यायो, दोस्रो ल्याएपछि तेस्रो पनि पक्कै ल्याउला। कुन चाहिँ महिलालाई यो चाहिँ नियमले, यो कानुनले चाहिँ यो राम्रो गर्छ? मलाई चाहिँ राम्रो गर्छ जस्तो लाग्दैन। म चाहिँ आफै पीडित हो। यो चाहिँ खारेज हुनुपर्छ। जबसम्म यो कानुन मस्यौदा खारेज हुँदैन मेरो लास यहाँबाट उठ्दैन। त्यही हो, म मर्न तयार छु तर म उठ्दिनँ यहाँबाट। मैले धेरै सङ्घर्ष गरेँ, मैले न्याय पनि पाएको छैन अहिलेसम्म। अनि झन् भन्यो झन् पीडित, झन् भन्यो झन् पीडित हुनुपर्ने सबै महिलाको लागि किन यति धेरै? यो भनेको त यो कुन नैतिकताले दिन्छ यस्तो कानुनलाई तयार गर्नको लागि? अब मेरो लासबाट माथि गएर उहाँहरूले मस्यौदा तयार गर्नुहुन्छ भने ठिकै छ, होइन भने चाहिँ जबसम्म यो खारेज हुँदैन म आमरण अनसन मैले सुरु गरेँ। अबदेखि यहाँबाट म मरिगए पनि हुँदैन, मेरो लागि मात्रै होइन, पुरै देशको चेलीबेटी दिदीबहिनीहरूको लागि चाहिँ मैले यो सुरु गरेको हो। त्यो भएकोले गर्दाखेरि यो खारेज हुनुपर्छ भन्ने मेरो माग हो। अब उहाँ सचिवज्यूले कानुन मन्त्रालयबाट के कुरा कसरी चाहिँ यो गरिराख्नु भएको छ, चौतर्फी यो विरोध पनि भइरहेको छ र विरोध हुनुपर्ने विषय पनि हो। त्यो कारणले गर्दाखेरि चाहिँ खारेज नहुँदासम्म चाहिँ अब कतिजना महिलाले न्याय पाउलान्, कति सम्बन्ध विच्छेदको मुद्दा किन लड्ने, हामीले नाता कायमको मुद्दा किन लड्ने त? यही मुद्दा, यही मस्यौदा तयार गरेर पारित हुने हो भने त्यो भएकोले गर्दाखेरि म सबैको प्रतिनिधित्व गरेर सडकमा आएको छु र जबसम्म यो खारेज हुँदैन तबसम्म चाहिँ म यहाँबाट उठ्दिनँ।
तपाईँको परिचय दिनुहोस् न, तपाईँको परिचय।
मेरो नाम बिनु यादव।
खास यो कानुन किन ल्याउन लागि होला तपाईँलाई के लाग्छ?
बिनु यादव।
बिनु यादव घर कहाँ?
घर सिराहा।
यो कानुन किन ल्याउन लागि होला तपाईँलाई के लाग्छ? महिलाहरूलाई यसले कस्तो प्रभाव पार्छ, सकारात्मक नकारात्मक?
यो कानुन एकदमै नकारात्मक। कुन चाहिँ महिलालाई यसले सकारात्मक चाहिँ कुरा हुन्छ? घरमा श्रीमती बालबच्चा हुन्छ, श्रीमानलाई चाहिँ बाहिर बस्न मन लाग्यो, उसले गर्भधारण गरायो अरे होइन, गर्भधारण गरायो घरको श्रीमतीको गल्ती होइन नि त त्यो। अनि एउटा महिलाले दोस्रो महिला उहाँले र कानुनविद उहाँ एकजना हुनुहुँदो रहेछ कानुन मन्त्रालयमा सचिवज्यू, उहाँले के भन्नुभएको छ भने मन नमिलेको खण्डमा बाहिर गएर गर्भधारण गर्यो भने उसलाई सर्च श्रीमती स्वीकार गर्ने भनेको छ। बहुविवाह भनेको एउटा अपराध हो भनेर चाहिँ कानुनले नै पहिला नै अपराध घोषणा गरेर 5 वर्षको जेल सजाय तोकेको एउटा कानुनलाई चाहिँ संशोधन गरेर सजिलै तरिकाले उहाँले चाहिँ गर्भधारण गर्ने हरेकले गर्छ नि, मेरै श्रीमानले गर्छ, गर्दैन? मलाई त जसरी भए पनि घरबाट हटाउनु छ, उसले अर्को श्रीमती गर्भधारण गर्नको लागि के छ र? गर्छन् गर्भधारण गर्ने मान्छेले एउटा गर्ला अरे, दुईवटा गर्ला अरे, कुन चाहिँ महिलालाई राम्रो होला र? यो त अब कुनै कुनै पुरुषले एउटा मात्रै गर्भधारण गरेर लग्ला अरे श्रीमती बनाउला अरे होइन। यो त पुरुषहरूले त अब एउटालाई गर्भधारण गराउला, फेरि त्यसको बच्चा घरमा लिएर आउला, यो त कसलाई चाहिँ राम्रो हुन्छ यो कानुन? दुईवटा तिनवटा चारवटा पाँच सबै महिलाहरूको जिन्दगी बर्बाद भएन, ऊबाट जन्मेको बच्चाहरूको जिन्दगी बर्बाद भएन, त्यो विषयमा सोच्नु पर्दैन उहाँहरूले।
त्यसो भए के कारणले यो कानुन ल्याउन लागि होला तपाईँलाई के लाग्छ? नियत के हो?
उहाँहरूको नियत त मलाई आफ्नो होला, त्यही समस्यामा पर्नु भयो होला, त्यही कारणले गर्दाखेरि ल्याउन लाग्नु भयो होला, नभए यस्तो मूर्ख काम गर्छ कसैले?
म तपाईँसँग एउटा क्वेसन सोध्न चाहन्छु।
तपाईँले
यो देशमा भनिन्छ संविधान महिलामुखी संविधान हो, प्राय देख्दैछु। जति बेला राष्ट्रपति महिला, त्यसपछि सभामुख महिला र प्रधान न्यायाधीश पनि महिला भएकी थिए र त्यसै सिलसिलामा वरिष्ठ अधिवक्ता अनुपमा यादव र महिला आयोगको मोहना अन्सारीले के भनिन् भने अहिले देशमा 25 भन्दा 30, 25% भन्दा बढी पुरुषहरू पनि महिलाबाट पीडित छन्। त्यसको निकास के हुन सकिन्छ?
यसको लागि छुट्टै कानुन छ नि। पुरुषले चाहिँ न्याय पाएका छैनन् र अहिलेसम्म। पुरुषले चाहिँ पुरुष अन्यायमा पर्यो भन्दैमा घरमा भएका श्रीमती छोराछोरी भएका व्यक्तिले चाहिँ अब बाहिर गर्भधारण बोक्लान्, ल्याउला, फेरि घरमा राख्ला, फेरि भोलि अर्को ल्याउला, त्यसले चाहिँ कसलाई फाइदा गर्छ त? यो छुट्टै विषय हो नि, यो भनेको त छुट्टै विषय हो। यसबाट चौतर्फी रूपमा हजुरहरूले नै सोच्नुहोस् त, कसरी चाहिँ महिलामुखी भयो त? महिलाले कसरी न्याय पाइन् त यहाँ चाहिँ? यो ल्याउने बित्तिकै यो
यस्तो हो कि म उहाँ यो क्वेसनको एन्सर चाहिँ म दिन्छु। के हो भन्दाखेरि बिनु विगत 5 वर्षदेखि यो मुद्दा लडिरहनु भएको छ होइन। उहाँको मुद्दा एउटा सम्बन्ध विच्छेदको मात्रै मुद्दा होइन, यो चाहिँ घरेलु हिंसादेखि लिएर जातको आधारमा भएको हिंसादेखि लिएर होइन, उहाँलाई सुरुमा चाहिँ बलात्कार गरेर जसरी उहाँको विषयमा तपाईँहरूले पनि बुझेर पढ्नु होला, तपाईँहरूलाई अझ डिटेल थाहा नभएको हुनसक्छ। यहाँनिर अघि उपस्थित हुनुभएको केही पत्रकारहरूलाई बिनुको मुद्दा लामो समयदेखि लडिरहेको विषय चाहिँ उहाँहरूलाई एकदम राम्रोसँग जानकार छ होइन।
होइन, यो बिनुको मात्रै मुद्दा होइन, राष्ट्रिय मुद्दा हो।
वेट, म तपाईँको कुरामा आउँदैछु होइन। जस्तै उहाँको एउटा के छ त भन्दाखेरि यो जुन बहुविवाहको कुरा निकालिराखिएको छ र यस्तो खालको मस्यौदा तयार हुँदैछ होइन। अहिले त मस्यौदा मात्र तयार भइसकेको छ, मस्यौदा तयार हुनु भनेको त भोलि कानुन नबन्ला भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि यो मस्यौदा चाहिँ अहिले नै खारेज हुनुपर्छ भनेर उहाँ यहाँ बसिरहनु भएको छ कि यो बहुविवाहलाई प्रोत्साहन गर्नु भनेको चाहिँ उहाँ जो जो सम्बन्ध विच्छेदका मुद्दा लडिरहनु भएको छ, जो नाता कायमका मुद्दा लडिरहनु भएको छ, विवाहसँग सम्बन्धित जति पनि मुद्दा लडिरहनु भएको छ, उहाँहरू त अब मुद्दा लड्न नै नगए भइहाल्यो नि। तपाईँहरूले तथ्याङ्क पनि हेर्न सक्नुहुन्छ होइन।
तर यो मुद्दा राम्रो होइन, यो चाहिँ वास्तवमा ठिक होइन।
जिल्ला अदालतमा कति धेरै। हजुर हजुर हजुर,
तर लाखौँ लाख युवाहरू महिलाबाट पीडित भइरहेका छन्। ती महिलाहरू विदेश पठाउँछन् श्रीमानलाई, एकछिन एकछिन, श्रीमानलाई पठाउँछन् र यहाँ चाहिँ आफै अर्कोसँग गइहाल्छन्।
यस्तो हो कि सुन्नुहोस्, हजुर
त्यसको समाधान के हुन सकिन्छ र?
यस्तो हो क्या, यो तपाईँले भनेको विषय योसँग सम्बन्धित होइन। तपाईँहरू खालि विषयलाई मिक्स गर्न नखोज्नुहोस्। तपाईँहरू चाहिँ क्यामेरा प्रयोग गरिरहनु भएको छ भनेदेखि सही ठाउँमा सही क्वेसन गरेर तपाईँहरूले क्यामेरा प्रयोग गरिदिनु पर्यो के। यहाँ अहिले हामी बहुविवाहको विषय, यो बहुविवाहको विषय भनेको यो नितान्त फरक विषय हो होइन।
बिनुजीको घर कहाँ? सिराको कुन ठाउँ?
यो सिरा हो, म जन्मेको चाहिँ म
कहाँ? अनि सिराहा कहाँ?
सिरा जिल्लामै हो।
म पनि सिराहाकै हो।
अहिले एकजना बिनु यहाँनिर आएर बस्नु भएको छ। तपाईँहरूले आज बिनु मात्र बसेको देख्नुभयो, तर बिनु सँगसँगै एनजिओ फेडरेसनदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू बिनुको साथमा उभिएको छ। म त्यही सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर आज बिनुको पक्षमा यहाँ उभिन आएको हो होइन। र उहाँ यहाँनिर आएर बसिसकेपछि अरूले पनि यो बहुविवाहको मुद्दालाई चाहिँ हामीले चाहिँ यस्ता खालका मस्यौदा चाहिँ तयार हुन दिनुहुन्न भनेर उहाँहरूले पनि एकबद्धता जनाइरहनु भएको छ। र विभिन्न देशभरिबाट अरू पनि पीडितहरू आउँदैछन् उहाँको पक्षमा। यो कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। बिनु एकजना पात्र भएर बिनु जस्ता हजारौँ बिनुहरू छन् यहाँनिर जो चाहिँ यो मुद्दा लडिरहनु भएको छ कि यदि यो कानुन पारित भयो भनेदेखि त उहाँहरू त मरे तुल्य हो नि त, उहाँहरूलाई त के फाइदा भयो र?
बहिनीलाई यो मुद्दा सही हो
हजुर,
बिनुजी,
वास्तवमा, तर बिनु जस्ता हजारौँ त्यस्तै युवाहरू पनि पीडित छ, त्यसको समाधान के हुन
अब तपाईँले यो सेतो साडी लाएर विरोध गर्न आउनु भएको छ होइन, यसमा के अर्थ छ?
सक्छ?
सेतो साडीमा मङ्गलसूत्र सिन्दुर पनि लाउनु भएको छ
अब यो कानुनहरू पारित भएको देख्दाखेरि सती प्रथा पनि फर्किन्छ जस्तो लागिसक्यो क्या मलाई। म विगत लामो समयसम्म लडिरहेको छु, मैले सिन्दुर लाएर आएको छु, म विवाहित महिला हो, मैले पोते लगाएर आएको छु। तर यो सिन्दुर र पोतेको महत्त्व के त? मान्छेले यही सिन्दुर र पोतेको लागि मान्छे के गर्छ, मुद्दा लडिरहेको छ नाता कायमको, वर्षौँ वर्ष सर्वोच्चसम्म पुग्छ, उनीहरू जिन्दगी बर्बाद बनाएर यही सिन्दुरको लागि लडिराख्का छन्। अब हामी सिन्दुरको लागि लडिरहेछौँ, हामी आफ्नो न्यायको लागि लडिरहेछौँ, घरेलु हिंसाको लागि लडिरहेको छौँ, गर्भपतनको लागि लडिरहेको छौँ। अनि यो बहुविवाहको कानुन झट्ट आएर के भन्छ भने नलड, अब जे हुन्छ हुन्छ, अब यो बहुविवाह चाहिँ गर्न पाउनुपर्छ, केटाले चाहिँ अब श्रीमती अब गर्भधारण गर्ने, घरमा ल्याउने, घरमा भएको श्रीमती र उसलाई गरेको हिंसाको बारेमा कसले बोलिदिने त? यो महिलामुखी भयो त यो कानुन?
होइन? संसदमा धेरै दर्जनौँ महिला सांसदहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि त यो कुरा उठाउनु होला नि त, सजिलै त पास हुन्न होला नि त यो।
होइन, सजिलो यो मस्यौदा नै तयार हो, थाहा नै नपाइकन मस्यौदा तयार हुन्छ, के थाहा भोलि पास गर्दैला। हामी जस्तो मान्छे जसले भोगिराखेको छ, वर्षौँदेखि लडिरहेको छौँ, हाम्रो बारेमा कसले सोच्ने त? दोस्रो महिला चाहिँ सडकमा आइन् रे, उसलाई थाहा छैन पहिलो महिला पुरुष चाहिँ विवाहित हो भनेर, यो अपराध हो, कानुनमा चाहिँ यसलाई वर्जित गरिएको छ भन्ने कुरा उसलाई थाहा हुँदैन।
थाहा नभएको खण्डमा पनि कानुनहरू बनेका छन् त। यो म बसेको यतिकै बसेको होइन कि यो हजारौँ महिला पीडित छन् यहाँ, हजारौँ महिला सम्बन्ध विच्छेदका मुद्दाहरू लडिरहेका छन्, अन्याय परेर नाता कायमका मुद्दाहरू लडिरहेका छन्। अब के सबैजना छोडेर हिँड्ने? हामी के गर्ने त? अब हामी मर्नु बाहेक केही विकल्प राखेछ यो सरकारले? अब
त्यसो भए बहुविवाहको कानुन पारित भयो भने के गर्नुहुन्छ तपाईँहरूले?
मर्नु बाहेक के छ त विकल्प? अब ल्याएर बस्न दिनु पर्यो उहाँहरूलाई रमाइलो। अब उहाँहरू अब घरबाट बाहिर पनि निकालिदिएका छन्, खाना लाउन दिएका छैनन्। म सडकमा भौतारेको छु, 5 वर्ष भइसक्यो, मेरो भविष्य छैन। अब केही समय पछाडि म पनि बच्चा पाउन सक्ने मसँग क्षमता पनि हुँदैन। एउटा महिला त यत्तिकै लड्दा लड्दै मर्ने रहेछ नि त। उहाँहरूको लागि त उहाँहरूले भने बमोजिम कानुन बन्द रहेछ। अनि हामी के को लागि लड्ने त? कानुनै नभएको राष्ट्र घोषणा गर्दै भइहाल्यो त, जे मन लाग्यो त्यही गर्ने। यो अति नै यो चारैतिरबाट चौतर्फी विरोधको विषय पनि हो। प्लस यो कुराले चाहिँ मेरो जिन्दगीमा यति ठुलो असर गर्छ।